हेलो साथीहरू, सबैजना नमस्ते। मेरो युट्युब च्यानलमा यस्तै छ आजभोलिको दिन साथीहरू, गोडमेल चलिरहेको छ है। कहिले खेत गोड्ने, कहिले धान गोड्ने, अब तोरी छर्नको लागि अब सफा गर्न पनि परेको छ, अब जोत्नु नि छ। कहिले खेततिर, कहिले बारीतिर, कहिले घरको काम, कहिले वनको काम, यस्तै छ साथीहरू। अब अहिलेसम्म हजुरहरूले साथ सपोर्ट दिइराख्नु भएको छ। होइन, काम गर्दैछौँ त हामी, काम गर्दैछौँ, बोल्दैछौँ है। काम गर्दाखेरि एक मुठी झार भने तानिन्छ नि त, त्यसैले काम गर्दै दिइरहेको छु साथीहरू। अब यस्तो साथीहरू, अब हामी चाहिँ अब बिहान गोडेर गएको, अनि कि बिहान आउनुपर्छ कि बेलुका बेलुकै गोड्न आउनुपर्छ नि त। अनि दिउँसो चाहिँ लास्टै घाम चर्केर सकिँदैन, त्यसैले बिहानै उ गरेर अनि अहिले अनि खानासाना आराम गऱ्यो। अनि अहिले चाहिँ बेलुका बेलुका भएपछि गोड्न आएको है। सकिँदैन घाममा त साथीहरू, लास्टै घाम चर्कोले। त्यसैले हामी चाहिँ ट्याक्क अब घाँस सास पनि काट्नु छ। अहिले चाहिँ छोराछोरीलाई टक्क घर छोडेर बुढाबुढी मात्रै ड्याङ्की ड्याङ गर्ने हो। भ्याइन्छ भ्याउँदैन कान्छी आज?
खै।
अहिले त भ्याउँदैन क्या है।
हेरौँ, घाँस पनि काट्ने छ, घाँस पनि काट्ने छ। हे के गर्छ अब?
घाँस काट्नु छ, खानु पर्यो गोरुले नि, बाख्राले नि, मान्छेले नि। दिउँसो चाहिँ घामले सक्दैन के अरे, अब एकछिन एकछिन, अहिले एकछिन, भोलि बिहान एकछिन गरेपछि भ्याइन्छ। यही झारलाई नि यही ठोट्ने।
किराले।
किराले खाएको रहेछ क्या पछ्यात्तै।
भयो भन्नु।
जेठु, जेठु, जेठु। ए ल जा, 5 रुमाल जेठु खान्छ। तिन मान के जेठु आत्म गाच्ची ते। याले माथि आनन्द भइगयो। ए। छान्ने, छान्ने। ल। जताततै कोदै कोदो, ए, कोदोबारी है, के भन्छ?
लाइन।
यहीँ नजिकै तिनवटा छ कि, ऊ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा घर आउँदै नजिक नजिकै लगा, पाँच घरको।
अब। अहिले चाहिँ यो कोदो छ, लहरी लाएर। भोलि पर्सि चाहिँ यो बाँझो बारी फाँडेपछि
भोलि पर्सि तोरी हुन्छ फेरि। यो सब यो मकै बारी भएको जति ऊ हो फेरि तोरी छर्ने हो त्यहाँ फेरि है।
त्यो फाँडेर तोरी छर्ने, त्यहाँबाट मुनि चाहिँ लस्कारी छर्ने।
लस्कारी तोरी हो।
छ, धेरै नै रमाइलो।
गाउँघरतिर रमाइलो हुन्छ। आजभोलि रमाइलो हुन्छ, हरियाली हुन्छ, जताततै रमाइलो देख्छ है।
सिजन अनुसारको।
भोलि चैत वैशाखतिर त उघार देख्छ नि त, केही देख्दैन।
त्यतिखेर चाहिँ त के हुन्छ त?
खडेरी लागेको हुन्छ जताततै।
लाग्छ त अनि त्यही बेला अनि खडेरी लाग्ने।
झार त बेसमा नआयो कि, सानो सानो आयो कि, ठुल्ठुलो ठुल्ठुलो उखालेर छोडिदिने हो।
कैमा टानेको, बाँदरकै तानेको। यति राम्रो कोदो उखालिदिएछु मैले त।
किन उखालेको त?
झार नै तानेको किन साह्रो हुन्छ भनेको त। कोदो नै उखालिदिएछु।
एउटा बाला घाटा लाग्यो।
एउटा बाला घाटा पर्यो, के गर्नु र?
कस्तो लामखुट्टे आउने रहेछ कि यतिखेर त।
पिपल छायामा लट्ठी चार्ज नगर मेरो मायामा। सानो सानो बेसमै छ।
साइलो भाउजूहरूलाई त गोडे छैन के हो है? साइलो
गोडे छैन, कसले गोड्दैछ, कसले गोडे छैन।
यहाँ चाहिँ चिनी मल हालिदिएको क्या जस्तो लाग्यो मलाई। के नि?
पिपल छायामा। लामखुट्टेले कान कान टोकिया।
कान कान टोके त नि।
घाममा सक्दैन, अब बेलुका भएपछि लामखुट्टेले टोक्दो रहेछ घाम गएपछि।
लामखुट्टे रहेछ त। कोदो हेर्नु नि यहाँ, यत्रो रुख छ नि यहाँनिर चाहिँ। जम्मा यसले, यो जराले त धानेर राख्यो है। के भएको यो?
खै।
सबै त्यस्तो छ कि।
तर राम्रो भयो कोदो चाहिँ।
राम्रै छ भनौँ अहिलेसम्म त।
पिपलको।
यो झार फेरि रात उखाल्दा आउने फेरि टुटिन्छ।
अब एक ठाडो, दुई ठाडो, दुई ठाडो छ बाँकी। दुई ठाडो भोलि भ्याइन्छ होला। फेरि खेत गोड्न जान्छ एक दिन है।
अहिले गोदाम के अरे कति गोड्छ।
अब घाँस पनि काट्नु पर्यो।
कति गोड्छ। भ्यायो भने भ्याएसम्म भ्याएरै जाउँला। नभ्याए के भ्याउनु जबरजस्ती। रात वरिपरि गोडेर बस्ने कुरो नि भएन, घर बालबच्चा छ।
बाँदर कुर्ने ठाउँ ल साथीहरू वहाँ।
घाँस काटौँ है, अबेलो भयो।
ल राति हुन लागेछ।
अँध्यारो भयो, यही काट्ने जाने हो।
कति छिट्टो गएको क्या अघि भर्सम्म हो, पारी डाँडामा घाम थियो है। त्यो घाम कटेपछि त झमक्कै भइहाल्ने रहेछ।
यो किराले खायो कि। सेप पनि हुँदैन है यसलाई।
गयो कडाक्क भने।
भाँचिन लाग्यो।
अँ। त्यो जरै उड्किन लाग्यो
यो नि झर्ने।
कि। झार्दैन। त्यसै तपाईँ जे पनि लर्काउँदै राख्ने भनेर घाँसहरू।
ए। यो काटिदिनु त।
काटिदिने नि सबै। घाँस पनि नसङ्गलिने गराएर राखे झन्। सेप भएको थाहा छैन के अरे, अग्लो हुने मात्रै सोच्छ। यो घाँस त खान्न क्या हो क्या खासै। अँ।
खाँदैन।
किन लानु त अनि नखाने भयो।
के लाने त? बाख्राको।
ल ल झार्नु। आ भोलि बिहानलाई खाजा त हुन्छ, भोकाएको बेलामा बिहानमा दिने त हुन्छ।
बाख्राको के लाने भन त?
त्यही लाने।
खाना त खान्न कि यो त। एकछिन चारचिर खाँदा खाइबस्ने नि खान्छ।
हो। अँधेरो अँधेरो भइसकेछ अब चाहिँ दिन पनि। आठो कता कता टोकेको क्या लामखुट्टेले नि। त्यो पनि झार्दिन त्यो गिन्द्री किन लर्काएको?
गर्दै बसिरहेको छु।
ए त्यसै हो कि।
ल।
मैले हाँसी त कहाँ पो राखेँ हौ। यो त अलि धेरै त्यो बगाल भएको बाख्रामा खान्छ होला क्या बरु है। बगाल।
धेरै बगालमा चाकचुक चाकचुक खान्छ।
हाम्रो जस्तो यो दुई चारवटा पालेको बाख्राहरू त मात्तिने क्या, मिठो मिठो घाँस मात्रै खोज्छ, जे पायो त्यही घाँस खाइदिन्न। यो चाहिँ हामीहरूले यतातिर चाहिँ बाउन्सिङ बाउन्सिङ कस्तो कस्तो नाम हुन्छ है, बाउन्सिङ घाँस भन्छ के अरे, अरूतिर त खै के भन्छ थाहा भएन।
मगर भाषामा के।
ए त्यस्तो भन्ने। बाउन्सिङ घाँस।
काट्दैछ कान्छाले चाहिँ। म चाहिँ मस्त मोबाइल समाएर बसेको छु, बोकेर जाने मेरो काम।
म खाली हिँड्छु।
6 बजे चाहिँ अब आजभोलि चाहिँ छिट्टै राति हुन थालिसकेछ के है। पहिला त 6 बजे घाम भइरहन्थ्यो, अहिले त त्यो आकाशमा के पो हो त्यो उज्यालो देखिरहेछ। यत्तिको चाहिँ अँध्यारो भइसक्यो, आँखा पनि देखौँ नदेखौँ जस्तो भइसक्यो। गयो गयो, नजाऊँ, राति भयो राति भयो, नजाऊँ।
घरमा बिजोग भयो होला नानी बाबुको। ल
बत्ती बालेर गर्नुपर्ने भयो भिडियो पनि अहिले त। नजाऊँ ल, त्यो पानी त राखे पो।
ल अहिले जहाँ फर्केको छ धेरै बेलुका बेलुका भयो है, अँध्यारो भयो। यता बुढी बुढाबुढी एकजना बाख्रालाई एकजना गोरुलाई घाँस, फेरि गएर खाना पकाउनु पर्यो, खानु पर्यो, बुङ्गुरलाई भुटिदिनु जानु पर्यो, टाढा छ बुङ्गुर खोर। यतै अँध्यारो भयो ला, बर्बाद भयो त कान्छी है, बर्बाद भयो त, अँध्यारो भयो कि। खाना पकाउने छ, सुँगुरलाई भुटिदिन्छ नि त, खाना पकाउनु त केही छैन, सुँगुर भुटिदिन्छ टाढा झ्याउनु भयो।